हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि मैले मलेसियाको केही डिमान्ड र अपडेट चाहिँ मैले लिएर आएको छु। सो यो भिडियोलाई तपाईहरु सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। आज चाहिँ मलेसियाको फ्याक्ट्री वर्करको लागि केही डिमान्डको बारेमा म चाहिँ जानकारी लिएर आएको छु र अपडेट पनि मलेसियाको केही मैले लिएर आएको छु। सो यो भिडियोलाई तपाईहरु स्किप नगरिकन हेरिदिनु होला। अहिले चाहिँ मलेसियामा जति पनि इलिगल बस्नुभएछ भने तपाईहरु अब चाहिँ 500 रिङ्गेट तिरेर चाहिँ तपाईहरु घर जान सक्नुहुन्छ। यसबाहेक पनि तपाईहरुले धेरैजसो न्युज अथवा धेरैजसो साथीहरूले पनि को मुखबाट तपाईहरुले सुन्नुभयो होला, मलेसियामा चाहिँ कम्पनी चाहिँ चेन्ज गरेर तपाईहरु काम गर्न पनि सक्नुहुन्छ। तर यो चाहिँ लागू भए छैन, यसको चाहिँ कुरोकानी मात्रै भइरहेछ, यो चाहिँ पुरै तरिकाले लागू भए छैन। त्यही भएर तपाईहरु कुनै पनि यस्तो कदमहरू तपाईहरु नउठाउनुहोला। र आज चाहिँ जुन मैले डिमान्डको कुरो गर्न गइरहेको छु त्यो चाहिँ तपाईहरुले स्किप नगरिकन हेर्नुहोला, अन्यथा तपाईहरु यसबाट तपाईहरुले धोखाधडी पनि पाउन सक्नुहुन्छ। अहिले चाहिँ मलेसिया हेर्दाखेरि अहिले चाहिँ कम्पनी वर्करको लागि खुले छैन, तर कुनै कुनै मेन पावरहरूले कम्पनी वर्करको लागि चाहिँ डिमान्ड भनेर अपलोड गरिरहेछ र धेरैजसो साथीहरूलाई पनि भन्ने गरिन्छ कि अहिले कम्पनीको लागि चाहिँ डिमान्ड खुलिसकेछ र कम्पनीमा चाहिँ तपाईहरू काम गर्न सक्छौ भनेर यस्ता कुराहरू पनि तपाईले सुन्नुभयो होला। तर अहिले चाहिँ मलेसिया कम्पनी वर्करको लागि खुले छैन। मलेसिया चाहिँ अहिले कम्पनी बाहेक सबै सेक्टरमा चाहिँ खुलेछ, तर कम्पनी सेक्टरमा चाहिँ अहिले मलेसिया खुले छैन। त्यही भएर तपाईहरू यदि मलेसिया वर्करको लागि तपाईले आउन चाहनुहुन्छ भने तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला र मेरो च्यानललाई तपाईहरू सब्स्क्राइब गरिदिनु होला। सर्वप्रथम चाहिँ म तपाईहरूलाई एउटा डिमान्ड चाहिँ सेयर गर्न चाहन्छु। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ इकोनिक सर्भिस भन्ने र यो मलेसियाको कम्पनी छ। यो डिमान्ड हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ फ्याक्ट्री वर्करको लागि 80 जनालाई माग गरिएछ र यसको लट नम्बर र यसको चलानी नम्बर र यसको डेट अप्रुभल पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र यसको डेट अप्रुभल चाहिँ 2023 मा भएको हो। तर यसमा भन्ने कुरो के छ भन्ने यो चाहिँ रियल चाहिँ डिमान्ड होइन। यसबाट म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि अहिले पनि म भन्न चाहन्छु कि अहिले फ्याक्ट्री वर्करको लागि चाहिँ खुले छैन। अब चाहिँ म यस्तो किन भनिरहेको छु भन्ने म तपाईलाई यसैको डिमान्ड चाहिँ अर्को देखाइरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले कम्पनीको नाम हेर्न सक्नुहुन्छ यहाँ, र यहाँ पनि तपाईले यो यस कम्पनीको नाम हेर्न सक्नुहुन्छ। र यहाँ सहर चाहिँ पेनाङ र यहाँ सहर पनि पेनाङ, यहाँ हेर्न सक्नुहुन्छ यो पेनाङ र यहाँ पनि पेनाङ। र यसको लट नम्बर हेर्दाखेरि तपाईले लट अप्रुभल भनेको 2023 यहाँ हेर्न सक्नुहुन्छ। 2023 12 महिना 27 तारिकमा यसको लट अप्रुभल भएको र यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ 2023 12 महिना 27 तारिकमा यसको लट अप्रुभल भएको। तर यसमा खास कुरो के भन्ने छ भने यसको लट नम्बर पनि तपाईले हेर्दाखेरि यहाँ लट नम्बर 29, यसको लट नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 296955 यसको लट नम्बर रहेछ र यहाँ पनि 296955 लट नम्बर रहेछ। अब हामी यो डिमान्डको तल जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो डिमान्डमा हामी हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ क्लिनिङ वर्कर भनेर यहाँ लेखिएछ, तर यहाँ के लेख्नु भएछ, यहाँ फ्याक्ट्री वर्कर। सेम उही डिमान्ड हो, तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेम उही डिमान्ड हो, तर यसमा चाहिँ फ्याक्ट्री वर्कर लेख्नु भएछ र यसमा चाहिँ क्लिनर वर्कर। त्यही भएर तपाईहरू यस्ता डिमान्डहरूमा तपाईहरू नझुक्नुहोला र यस्ता डिमान्डको लागि तपाईले आफ्नो पासपोर्ट नदिनुहोला, तपाईहरू ख्याल गर्नुहोला। र यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ 15 जना, तर यसमा के लेख्नु भएछ 80 जना, यहाँ 80 जना लेखिएछ भने यहाँ 15 जनाको लागि चाहिँ माग गरिएछ। तर यो एउटै डिमान्ड चाहिँ फरक फरक चाहिँ रूपमा चाहिँ अपलोड गरिएको र यसबाट किन यस्तो गरिरहेछ भने धेरैजसो मेन पावरले मलेसियाको नामबाट ठगी गरिरहेछ र पैसा लिएर चाहिँ मान्छेलाई फसाइरहेछ। त्यही भएर तपाईहरू यस्ता मेन पावरहरू र यस्ता डिमान्डहरूबाट तपाईहरू बच्नुहोला। र मेन पावरको नाम हेर्दाखेरि पनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेम मेन पावरको नाम रहेछ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ मोन्टेज ओभरसिज र मोन्टेज ओभरसिज यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मोन्टेज ओभरसिज यहाँ पनि लेखिएछ र यहाँ पनि मोन्टेज ओभरसिज लेखिएछ। त्यही भएर यस्ता डिमान्डहरू तपाईहरू जताभावी कुनै पनि न्युज च्यानल अथवा तपाईले सोसल मिडियामा हेर्दाखेरि यस्ता डिमान्डहरूबाट तपाईहरू आफै चाहिँ छानबिन गर्नुहोला। तर अहिले मलेसिया चाहिँ फ्याक्ट्री वर्करको लागि खुले छैन र फ्याक्ट्री वर्करमा चाहिँ तपाईले अहिले जान्छु भन्ने तपाईहरू नसोच्नुहोला। तपाईहरू कुन कम्पनीमा आउन सक्नुहुन्छ र कस्ता कम्पनीहरूमा आउन सक्नुहुन्छ म तपाईहरूलाई पछि चाहिँ बताउने छु कि कस्ता काममा तपाईहरू आउन सक्नुहुन्छ र कस्ता काममा तपाईहरूले आउन सक्नुहुन्न। अब चाहिँ हामी अर्को डिमान्डको कुरो गर्दाखेरि यहाँ तपाईले जीबी इन्डस्ट्रिज भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यसको चलानी नम्बर र यसको लट नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसको लट अप्रुभल भनेको 2025 एको महिना 25 तारिकमा यसको लट अप्रुभल भएको हो। तर यो पनि रियल होइन, यो पनि फेक रहेछ। तपाईलाई म पहिले नै जानकारी गराइरहेको छु कि यो पनि फेक रहेछ। यस्ता डिमान्डहरूबाट तपाईहरू आफै पनि जोग्नु र अरूलाई पनि जोगाउनु होला। र तपाईहरू यो डिमान्ड हेर्ने बित्तिकै तपाईहरू मेन पावरसम्म नपुग्नु र मेन पावरमा गएर तपाईहरू जताभावी चाहिँ इन्टरभ्यू दिएर आफ्नो चाहिँ पैसा चाहिँ नफसाउनु होला। तपाईलाई यो म किन भनिरहेको छु भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ पनि सेम कम्पनी रहेछ। यो कम्पनीको नाम तपाईले हेर्न सक्नुहुन्छ र यहाँ पनि तपाईले कम्पनीको नाम हेर्न सक्नुहुन्छ। यो सेम कम्पनी हो। र लट नम्बर हेर्दाखेरि तपाईले यहाँ लट नम्बर पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँ लट 2024 1 महिना 25 तारिकमा यसको लट अप्रुभल भएको यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ। 2024 1 महिना 25 तारिकमा यसको लट अप्रुभल भएको। र यसको लट नम्बर हेर्दाखेरि यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ 298740 भनेर यसको लट नम्बर रहेछ। र तपाईले यहाँ पनि यसको लट नम्बर हेर्न सक्नुहुन्छ 298740 भनेर यसको लट नम्बर रहेछ। यो कम्पनीमा अब हेर्दाखेरि यहाँ 100 जनालाई माग गरिएछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ फ्याक्ट्री वर्करको लागि है 100 जनालाई माग गरिएछ र 1500 बेसिकमा यो चाहिँ डिमान्ड देखाइरहेको छ कि 1500 बेसिकमा यसको अप्रुभल भएको। र अब हामी यहाँ तल हेर्दाखेरि यो चाहिँ 30 जनालाई माग गरिएछ। सेम त्यही कम्पनी, सेम चाहिँ त्यही लट नम्बर भएको र लट अप्रुभल भनेको सेम चाहिँ त्यही हो। 1500 बेसिकमा यहाँ अप्रुभल भएको र यहाँ 30 जनालाई माग गरिएछ र यहाँ चाहिँ 1700 बेसिकमा चाहिँ अप्रुभल देखाइरहेछ र यहाँ चाहिँ 100 जनालाई माग गरिएछ। पदको लागि चाहिँ यहाँ फ्याक्ट्री वर्कर, यहाँ पनि फ्याक्ट्री वर्कर देखाइरहेछ। तर यो चाहिँ तपाईलाई यस्ता कुरामा नझुक्नु होला, किनभने यो चाहिँ पुरै तरिकाले चाहिँ रियल होइन। यो चाहिँ म फेकै नै भन्छु, किनभने अहिले चाहिँ मलेसिया खुले छैन। यदि तपाईहरू यस्ता कुरामा लागेर तपाईहरू मलेसिया आउन सोच राख्नु भएछ भने तपाईहरू पक्कै नै फस्नुहुनेछ। त्यही भएर तपाईहरू यस्ता कुरामा नलाग्नु होला र यस्ता कुराहरूलाई तपाईहरू नध्यान दिनुहोला। धेरै जस्तो युट्युबरले पनि हाल्न पनि सकिन्छ कि तपाईले कम्पनी वर्करको लागि चाहिँ भिसा गएछ, कम्पनी वर्करको लागि डिमान्ड गएछ र कम्पनी वर्करमा तपाईहरूले आउन सक्नुहुन्छ। तर यस्ता कुरामा तपाईहरूले ध्यान नदिनुहोला र यस्ता कुरामा तपाईहरू नझुक्नुहोला। र मेन पावरको नाम हेर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मोन्टोज ओभरसिज भन्ने यहाँ नाम पनि तपाईले हेर्न सक्नुहुन्छ र यसको पनि तपाईले यहाँ मेन पावरको नाम यहाँ हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईहरू यस्ता कुरामा नझुक्नुहोला र यस्ता कुरामा तपाईहरू नलाग्नुहोला। अब चाहिँ म तपाईहरूलाई भन्न सक्छु कि तपाईले कस्ता कामहरूमा आउन सक्छौ र कस्ता काममा तपाईले आउन सक्नुहुन्छ भन्ने यो डिमान्डबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। अब चाहिँ म अर्को डिमान्ड चाहिँ तपाईहरूलाई सेयर गर्न गइरहेको कम्पनीको कुरो गर्दाखेरि, अर्को डिमान्डको कुरो गर्दाखेरि तपाईले यसमा चाहिँ आउन सक्नुहुन्छ, किनभने यसको डिमान्ड चाहिँ गइरहेछ र यसको किनभने यो सेक्टरको डिमान्ड चाहिँ खुलिसकेछ र यो सेक्टरको डिमान्ड चाहिँ अहिले नेपाल गइरहेछ। यो चाहिँ एग्रिकल्चरको लागि हो। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एग्रिकल्चरको लागि चाहिँ यो डिमान्ड रहेछ। अब एग्रिकल्चर भन्नाले तपाईले यसमा आउँदाखेरि तपाईले के कस्ता काम गर्नुपर्छ भन्ने, जस्तै कि तपाईले पोल्ट्री फार्म तपाईले थाहा हुन्छ, त्यो पोल्ट्री फार्ममा तपाईले अन्डा टिप्ने काम, अन्डा प्याकिङ गर्ने काम र कुखुरालाई दाना खुवाउने काम जस्ता कामहरू तपाईले यसमा गर्न सक्नुहुन्छ। र यसमा चाहिँ 500 जनालाई माग गरिएछ र 1700 बेसिकमा यसको चाहिँ लट अप्रुभल भएको। यहाँ लट अप्रुभल भनेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ 2025 5औं महिना 15 तारिकमा यसको लट अप्रुभल भएको र यसको लट नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ 323786 यसको लट नम्बर रहेछ। र यो चाहिँ मेलाका सिटीमा यो चाहिँ रहेछ। मलाका सिटी भनेको धेरै नै राम्रो ठाउँ हो र धेरै नै शान्त ठाउँ हो त्यहाँ मलाका। यदि तपाईहरू मलेसिया आउन चाहनुहुन्छ भने तपाईले एग्रिकल्चरको अथवा पोल्ट्री फार्ममा तपाईले आउन सक्नुहुन्छ। यो चाहिँ पुरै चाहिँ पोल्ट्री फार्मको लागि नै हो, तर एग्रिकल्चरमै जान्छ। तपाईले एग्रिकल्चर लेबरमा तपाईले आउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले कम्पनीको नाम हेर्न सक्नुहुन्छ। यहाँ कम्पनीको नाम रहेछ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यसको अन्तर्वार्ता चाहिँ कहिले भइरहेछ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसको अन्तर्वार्ता चाहिँ तपाईले 2025 मई 24 तारिकमा यसको अन्तर्वार्ता भइरहेछ। र यहाँ चाहिँ मेन पावरको नाम रहेछ, तपाईले यहाँ मेन पावरको नाम पनि तपाईले हेर्न सक्नुहुन्छ र मेन पावरको एड्रेस पनि तपाईले हेर्न सक्नुहुन्छ। दिएको डेटमा गएर तपाईले अन्तर्वार्ता दिन सक्नुहुन्छ। अब चाहिँ हामी अर्को डिमान्डको कुरो गर्दाखेरि हामीले त्यसमा पनि तपाईले आउन सक्नुहुन्छ र त्यो चाहिँ मिसिन अपरेटरको लागि हो। तर त्यो कस्तो डिमान्ड हो भने मिसिन अपरेटर भनेर त्यो खासै कम्पनीको छैन है। म पहिले पनि भन्छु है, कम्पनी लाइनमा अहिले खुली छैन र कम्पनीमा चाहिँ अहिले वर्कर आइरहेको छैन र यो कुनै कम्पनीको होइन र यो कुनै कम्पनी फ्याक्ट्री म्यानुफ्याक्चरिङको लागि अपरेटर होइन, तर यो चाहिँ मिसिन अपरेटरको लागि हो। म तपाईलाई पुरै कन्फर्म गर्न चाहन्छु कि यो मिसिन अपरेटरको लागि कस्तो मिसिन अपरेटर हो भनेर कस्ता मिसिनहरू चलाउनु पर्छ भन्ने म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। डिमान्डको डेट अप्रुभल चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ 2025 5औं महिना 15 तारिकमा यसको डेट अप्रुभल भएको र यसको लट नम्बर पनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, जुन चाहिँ 32 38 24 रहेछ यसको लट नम्बर। र यहाँ चाहिँ तपाईले कम्पनीको नाम यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ यो कम्पनीको नाम रहेछ। कम्पनी भन्नाले कस्तो कम्पनी हो भन्ने यो चाहिँ ट्रान्सपोर्ट कम्पनी भन्न सकिन्छ। र ट्रान्सपोर्टको लागि चाहिँ जुन मेसिन हुन्छ हैन, त्यस्ता जस्तै कि फोकलिफ्ट चलाउने मेसिन अथवा त्यसमा ट्रान्सपोर्टमा जति पनि मेसिनहरू हुन्छ त्यसमा चाहिँ तपाईले चलाउनु पर्छ। र यसको बाहेक पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 73 जनालाई माग गरिएछ र 1700 बेसिकमा चाहिँ यो डिमान्ड पास भएछ। र योग्यताको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले स्पष्ट रूपमा चाहिँ तपाईले इङ्ग्लिस चाहिँ बोल्नुपर्छ। र यहाँ चाहिँ पदको लागि चाहिँ मेसिन अपरेटर भन्ने, जेनरल मेसिन अपरेटर भनेर यहाँ देखाएछ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ आउन सक्नुहुन्छ। अब यसको अन्तर्वार्ता कुरो गर्दाखेरि तपाईले यहाँ अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। 2025 5औं महिना 23 तारिकमा यसको चाहिँ अन्तर्वार्ता हुने हो। 10 बजेमा यसको अन्तर्वार्ता, बिहानको 10 बजेमा यसको अन्तर्वार्ता हुन्छ। र यसको चाहिँ पत्र पत्रिकामा पनि यसको प्रकाशित भइसकेको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले मेन पावरको नाम पनि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ मेन पावरको नाम रहेछ। यदि तपाईहरू मलेसिया आउन चाहनुहुन्छ भने तपाईहरू यस्ता यस्ता डिमान्डमा तपाईले आउन सक्नुहुन्छ। तर फ्याक्ट्री वर्करको लागि चाहिँ अहिले खुले छैन र फ्याक्ट्री वर्करमा तपाईहरू अझ पनि आउनको लागि नसोच्नुहोला, किनभने अहिले फ्याक्ट्री वर्करको लागि चाहिँ प्रोसेसमा मात्रै छ, खुले छैन। यदि तपाईलाई कसैले भनिरहेछ म फ्याक्ट्री वर्करमा पठाइदिन्छु भन्ने, वेयर हाउसमा पठाइदिन्छु, त्यस्तोमा भन्दाखेरि तपाईहरूले नझिक्नुहोला र जताभावी तपाईहरू त्यस्तामा नलाग्नुहोला। हस् त आजको लागि यति नै हो। आगामी दिनमा फेरि पनि म अर्को डिमान्डको बारेमा जानकारी लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। हस् त नमस्ते, धन्यवाद।